नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको न्युज अपडेट सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। सातै प्रदेशमा वर्षा जारी, 5 प्रदेशमा भारी वर्षाको सम्भावना। पहिरोका कारण आज कुन कुन सडक अवरुद्ध छन् यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। टिकटक बन्द गर्न भन्दै सप्तरीका युवाहरूको विरोध प्रदर्शन। सुदूरपश्चिम एमालेका सांसद सहितका नेता नागरिक उन्मुक्ति पार्टीमा प्रवेश, रेशम चौधरीकी पत्नीद्वारा स्वागत। अब बाइकमा मोबाइल स्ट्यान्ड राखे 20,000 सम्म जरिवाना तिर्नुपर्ने। अवैधानिक रूपमा बसेका 93 जना नेपालीले 60 दिनभित्र साउदी छाडिसक्नुपर्ने। पीएसजीको जितमा नेमार र एम्बाप्पेको गोल। भारत एसिया कपको सुपर 4मा। साउदी अरबको कठोर कानुन, सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा एक महिलालाई 45 वर्षको जेल सजाय। र चीनले मुस्लिम समुदाय विरुद्ध मानवता विरोधी अपराध गरेको राष्ट्रसङ्घको आरोप। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। हाल देशको मौसममा सामान्यदेखि पूर्णतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही, कर्णाली प्रदेशका थोरै तथा सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति नै प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। शुक्रबार पनि प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका पहाडी क्षेत्रमा गहिरो र गेग्रान बहावको जोखिम रहनुका साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अविरल वर्षापछि खसेको पहिरोका कारण आज मुख्य 5वटा सडकहरू अवरुद्ध भएका छन्। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरी स्थित बेनी जोमसोम सडक खण्डमा बिहिबार बिहान ढुङ्गा माटो सहितको पहिरो जाँदा सम्पूर्ण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिका 29 केराबारी स्थित मुगली नारायणगढ सडक खण्डमा बिहिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरी चौकी जुगेडीबाट खटिएको प्रहरीले सडक खुलाउन आवश्यक पहल गरिरहेको छ। त्यस्तै पर्वतको मोदी गाउँपालिका 5 अम्बोट स्थित पोखरा बागलुन सडक खण्डमा बिहिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै लमजुङको मर्स्याङदी गाउँपालिका 8 सिमल चौर स्थित बेसीसहर मनाङ जाने वैकल्पिक बाटोमा बिहिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै सुनसरीको बराह क्षेत्र नगरपालिका 1 17 नम्बर र भलायो डाँडा स्थित चतरा बराह क्षेत्र भित्री सडकमा बिहिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय चतरा र प्रहरी चौकी बराह क्षेत्रबाट खटिएको प्रहरीले सडक खुलाउन आवश्यक पहल गरिरहेको छ। महाअभियोग लागेपछि प्रधान न्यायाधीश पदबाट निलम्बनमा पर्नुभएका चोलेन्द्र शमशेर जबराको दोस्रो दिनको बयान बिहान 11 बजेबाट सुरु भएको छ। महाअभियोग सिफारिस समितिको बैठकमा जबराको बयान सुरु भएको हो। समितिले बुधबार पनि बयान लिएको थियो। बुधबार उहाँले आफूमाथि लागेका आरोपको जवाब दिने क्रममा अन्य न्यायाधीश र राजनीतिक दलका नेताहरूमाथि विभिन्न आरोपहरू लगाउनु भएको थियो। उहाँको बयान आएपछि राजनीतिक वृत्तमा तरङ्ग आएको छ। साथै आम नागरिकहरूले न्यायपालिकाको वास्तविकता बुझ्न पाएका छन्। तयार पारिएका 43 प्रश्नमध्ये बुधबार उहाँले 4वटाको मात्र जवाब दिन भ्याउनुभयो। सप्तरीका युवाहरू टिकटक एप बन्द गर्ने अभियानमा जुटेका छन्। समाजमा अश्लीलता बढिरहेको भन्दै युवाहरूले सप्तरीको राजविराजमा टिकटक एप बन्द गर्नका लागि प्रदर्शन गरेका छन्। विभिन्न ठाउँबाट टिकटक एप बन्दको आवाज आउन लागेका बेला टिकटक बन्द सङ्घर्ष समिति सप्तरीद्वारा जिल्ला प्रशासन कार्यालय सप्तरी र जिल्ला प्रहरी कार्यालय सप्तरीमा ज्ञापन पत्र बुझाएको सङ्घर्ष समिति अभियानका जिल्ला संयोजक सचिनानन्द यादवले जानकारी दिनुभयो। प्रदर्शनमा उत्रेका युवाहरूले टिकटक बन्द गर, टिकटकमा अश्लीलता भिडियो बनाउनेलाई कारबाही गर, टिकटक भगाऊ, आफ्नो संस्कृति बचाऊ, टिकटक बन्द सङ्घर्ष समिति जिन्दाबाद लगायतका नारासहित विरोध प्रदर्शन गरेका थिए। समाजमा अश्लीलताको सीमा नाग्दै सामाजिक सञ्जालको व्यापक दुरुपयोग भइरहेको युवाहरूको आरोप छ। नेपालमा टिकटकमा सामाजिक विकृति मौलाउने खालका गतिविधिहरू अधिक नै बढ्न थालेपछि टिकटक बन्द सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाएको हो। टिकटक प्लेटफर्ममा अश्लीलता बाहेक अन्य केही नदेखिएको भन्दै यसले समाजमा विकृति फैलाएको ठहर गर्दै यसलाई निषेध गर्न अपिल गरिएको छ। छिमेकी मुलुक भारतमा समेत टिकटकले गर्दा शैक्षिक स्तर खस्किन थालेपछि तथा विकृति फैलिन थालेपछि भारत सरकारले टिकटक बन्द गरेको छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको उम्मेद्वारमा सर्वसम्मत सिफारिस हुनुभएको छ। क्षेत्रीय कार्य समिति, महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिहरूको बिहिबार बसेको बैठकले शर्माको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको हो। शर्मा 2074को चुनावमा माओवादी केन्द्रका उम्मेद्वार राम कार्कीसँग पराजित हुनुभएको थियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 सुन्दरी जल नयाँपाटी स्थित सनराइज सुनचाँदी पसलमा एकजना महिला सुन किन्न गइन्। गहना हेरिन् अनि दुईवटा सुनको सिक्री र ब्रासलेट लिएर उनी भागिन्। भदौ 9मा 5.5 तोला सुन लुटेर पठाओ चढेर भागेकी 23 वर्षीय ममता शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। लुटपाटमा संलग्न महिला पहिचान गरेर भदौ 14मा बुढा नीलकण्ठ नगरपालिका स्थित कपनबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। सुन्दरी जल स्थित रञ्जित सुनारको सुन पसलबाट लुटेको सुन उनले कपन खरिबोटमा रहेको टङ्क सुनचाँदी पसलमा बेचेको प्रहरीले अनुसन्धानबाट थाहा पाएको छ। प्रहरी वृत्त बौद्धको टोलीले चोरीको सुन किन्ने झापा घर भएका 47 वर्षका टङ्क कालीकोटेलाई पनि पक्राउ गरेको छ। नेकपा एमाले कैलालीका पूर्व अध्यक्ष एवं सुदूरपश्चिम प्रदेशका सांसद रतन थापा सहितका नेता कार्यकर्ता नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। रिपोर्टर्स क्लबमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापा सहित पूर्व सङ्घीय सांसद हिमाञ्चल राज भट्टराई, निवर्तमान सांसद कैया चौधरी पनि नागरिक उन्मुक्तिमा आउनु भएको छ। सँगै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाका केही नेता पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। उनीहरूलाई रेशम चौधरीकी पत्नी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले स्वागत गर्नुभएको हो। नेपाली कंग्रेसले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट डाक्टर आर्जु राणा देउवालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि कंग्रेसले क्षेत्र नम्बर 5बाट प्रत्यक्षतर्फ आर्जुलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। बुधबार नेपाली कंग्रेस कैलाली निर्वाचन क्षेत्र नम्बर 5 क को प्रदेश समितिको बैठकले उहाँलाई प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत रूपमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। 2074 सालमा सम्पन्न भएको निर्वाचनमा आर्जु तत्कालीन वाम गठबन्धनका उम्मेद्वार नारद मुनि राणासँग 4880 मतान्तरले पराजित हुनुभएको थियो। विजयी राणाले 27,202 मत प्राप्त गर्दा आर्जुले 22,322 मत मात्र प्राप्त गर्नुभएको थियो। त्यसैगरी प्रतिनिधि सभा समानुपातिक तर्फको उम्मेद्वारमा जीवन राणा सर्वसम्मत रूपमा सिफारिस हुनुभएको छ। त्यस्तै प्रदेश सभा निर्वाचनका लागि प्रदेशको प्रत्यक्ष र समानुपातिक तर्फ भने 26 जनाले दावी गरेका छन्। बालकमाथि अप्राकृतिक यौन दुर्व्यवहार गरेको आरोपमा गैर सरकारी संस्था महासंघ मोरङको अध्यक्ष राजेन्द्र ढकाल पक्राउ परेका छन्। 13 वर्षीय बालकलाई पटक पटक अप्राकृतिक यौन दुर्व्यवहार गरेको आरोपमा बुधबार साँझ पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार उजुरी परेपछि ढकाललाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। विराटनगर 12बाट पक्राउ परेका ढकालमाथि सोधपुछ भइरहेको श्रेष्ठले बताउनु भएको छ। बालकलाई अप्राकृतिक यौन दुर्व्यवहार गरेको आरोप छ। उहाँले भन्नुभयो, अनुसन्धान जारी छ। ढकाल एजुकेसन हेल्पलाइनका अध्यक्ष हुन्। उनलाई बिहिबार म्याद थप गरी अनुसन्धान गर्ने तयारी रहेको प्रहरीले बताएको छ। ट्राफिक प्रहरी कार्यालयले बाइकमा मोबाइल स्ट्यान्ड राख्ने चालकलाई कारबाही गर्ने भएको छ। म्याप हेर्न वा फोटो भिडियो खिच्नका लागि बाइकमा मोबाइल स्ट्यान्ड राख्दा दुर्घटना निम्तिएको भन्दै ट्राफिक प्रहरीले देशैभर यसको प्रयोगमा निषेध गरेको छ। सवारी साधनमा कुनै पनि परिवर्तन जस्तै स्वरूप परिवर्तन, रङ परिवर्तन, नयाँ पाटपूर्जा थपघट गर्न कानुन त प्रतिबन्धित छ। ट्राफिक प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले भन्नुभयो, त्यसमा स्ट्यान्ड जोड्नु पनि मोडिफाई गर्नुभित्र पर्छ। बिलबुकको अन्तिम पृष्ठमा जुन कुरा उल्लेख छ त्यसभन्दा बढी भएमा कारबाही गर्ने उहाँले बताउनुभयो। मोबाइल हेर्दै सवारी चलाउँदा दुर्घटना बढ्ने सम्भावना हुन्छ। उहाँले भन्नुभयो, यसै पनि ड्राइभिङ गर्दा मोबाइल फोन प्रयोग गर्नु गैर कानुनी हो। चालकले एक हातले बाइक थाम्ने र अर्को हातले मोबाइल चलाउने हुँदा सवारी दुर्घटनाको जोखिम बढेको छ। एउटा जोखिम त्यो भयो, अर्को भनेको कानुन अनुसार राख्नै पाइँदैन। अहिले सम्झाइ बुझाइ गर्नेदेखि न्यूनतम जरिवाना लिने गरेको र चाँडै नै सिधै कारबाही प्रक्रियामा जाने उहाँले बताउनुभयो। बाइकमा कुनै पनि किसिमको मोबाइल स्ट्यान्ड राख्दा वा अन्य मोडिफाई गर्दा ट्राफिक प्रहरीले 500 देखि 2000 रुपियाँसम्म जरिवाना तिराउने गरेको छ। यदि थप अटेर गरे वा नियम नमानेको पाइएमा यातायात कार्यालय पठाइने उहाँको भनाइ छ। यातायात कार्यालय पठाएको खण्डमा न्यूनतम 5000 देखि 20,000 रुपियाँसम्म जरिवाना लाग्ने व्यवस्था रहेको छ। सिन्धुपाल्चोकको त्रिपुरान्दरी गाउँपालिका 4 बुसुन्डोलमा खोला तर्ने क्रममा बुधबार साँझ एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय अमित थामी रहेका छन्। मामा घरबाट तीज मनाएर आमा र बहिनीका साथमा फर्कँदै गरेका थामीको खोला तर्ने क्रममा पहिरोसँगै आएको ढुङ्गाले लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीले जानकारी दिनुभयो। उहाँकी आमा र बहिनी भने सकुशल हुनुहुन्छ। खोलामा पुल नहुँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। मुलाबारीबाट पिस्कल अध्ययन गर्न आउने विद्यार्थी तथा स्थानीयलाई बर्खामा आवत जावत गर्ने खोलामा जोखिम रहेको स्थानीय बताउँछन्।
धनुषा प्रहरीले दिल्लीतर्फ लगिँदै गरेका दुईजना बालिकाको उद्धार गरेका छन्। उनीहरूलाई भारतमा बेच्नका लागि लैजान लागेको आरोपमा प्रहरीले तीनजनालाई पक्राउ गरेको हो। जनकपुर धामबाट जयनगरतर्फ जाँदै गरेको नेपाली रेलमा बालिकालाई चढाएर लग्दै गरेको अवस्थामा इनरुवा स्टेसनबाट ती बालिकाको उद्धार गरिएको र तीनजनालाई पक्राउ गरिएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 7 कमला नगर बस्ने 26 वर्षीय रूपेश कुमार मिश्र, वडा नम्बर 23 का 23 वर्षीय दिल अहमद शाह र महोत्तरीको मटिहानी नगरपालिका 2 बस्ने 20 वर्षीय रानी भनिने मुस्कान मण्डल रहेका छन्। ती बालिकाहरूलाई भारतको दिल्लीतर्फ बेच्न लगिरहेको सूचनाको आधारमा बालिकाको उद्धार गरी उनीहरूलाई पक्राउ गरिएको छेत्रीले बताउनुभयो। बझाङमा जीपको ठक्करबाट बुधबार एक पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा भित्तरचिड नगरपालिका 9 का 60 वर्षीय गगन ओखेडा रहेका छन्। केदारसिंह गाउँपालिका 1 देउरा बजारबाट बागथलातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01006 2690 नम्बरको जीपले देउरा बजारमा पैदल हिँड्दै गरेका ओखेडालाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक जागेश्वर भण्डारीले जानकारी दिनुभयो। ओखेडाको घटनास्थलमै मृत्यु भएको हो। बुङ्गल नगरपालिका 6 घर भएका जीप चालक दिपेन्द्र धामी घटनापछि फरार रहेको प्रहरीले बताएको छ। खाडी मुलुक साउदी अरबमा अवैधानिक रूपमा बसेका 93 जना नेपालीले बहिर्गमन अर्थात् एक्जिट भिसा पाएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार 5 देखि 11 अगस्तसम्मको अवधिमा रियाद र दमामबाट एक्जिट भिसाका लागि प्रक्रिया थालिएका मध्ये 93 जना नेपालीले सो भिसा प्राप्त गरेका हुन्। साउदी अरेबियाका विभिन्न कम्पनी तथा प्रतिष्ठानहरूमा कार्यरत रहँदा साउदी आवासीय अनुमति पत्र नबनाएका, नवीकरण नगरिएका वा हुरूप लगाइएका नेपालीहरूलाई स्वदेश फर्काउन आवश्यक भिसाका लागि दूतावासले साउदी अरब स्थित सम्बन्धित निकायमा अनुरोध गरेको थियो। जसअनुसार साउदी सरकारले 93 जना नेपालीलाई सो भिसा उपलब्ध गराएर नेपाल फर्किने वातावरण तय गरिदिएको हो। एक्जिट भिसा लागेका नेपालीहरूले दूतावासबाट भिसा लिएर जान र 60 दिनभित्र अनिवार्य रूपमा साउदी अरब छोड्न समेत रियाद स्थित नेपाली दूतावासले निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणले 50वटा ट्रान्सफर्मर आफ्नो गुणस्तर मापदण्डसँग मेल नखाएको ठहर गर्दै फिर्ता गरेको छ। देशका विभिन्न भागमा राख्ने चार्जिङ स्टेसनका लागि राख्न ठेक्का अनुसार आपूर्ति भएका 200 केभिएका ट्रान्सफर्मर प्राधिकरणले फिर्ता गरिदिएको हो। प्राधिकरणको ल्याबले ती ट्रान्सफर्मरमा चुहावट दर धेरै भेटेपछि स्वीकार नगर्न सिफारिस गरेको छ। सोङडोङ फुडा कम्पनीले उत्पादन गरेका ट्रान्सफर्मरहरू नेपालको प्रणालीमा राख्न नसकिने गरी अस्वीकृत भएका छन्। हामीले तोकेको स्पेसिफिकेसन अनुसार नभएका कारण ठेकदार कम्पनीले ट्रान्सफर्मर स्वीकार गर्न नसक्ने जानकारी दिएर फिर्ता पठाएका छौँ, आयोजनाका एक अधिकारीले बताउनुभयो। आयोजनाले पहिलो चरणमा राखिने 51वटा चार्जिङ स्टेसनका लागि यी ट्रान्सफर्मर मगाएको थियो। अब केही खेल प्रसङ्ग। पेरिस सेन्ट जर्मन पिएसजीले फ्रेन्च लिग वानमा बुधबार राति टोसललाई 3-0ले पराजित गरेको छ। नयाँ प्रशिक्षकको परीक्षणमा पिएसजीले अपराजित यात्रा कायम राखेको छ। पिएसजीका लागि नेमार, केलियन एम्बाप्पे र जुआन बर्नोटले गोल गरेका छन्। नेमारले 37औं मिनटमा गोल गर्दै पिएसजीलाई अग्रता दिलाएका थिए। एम्बाप्पेले 50औं मिनटमा गोल गर्दै अग्रता दोब्बर पारे। दुवै गोलका लागि लियोनल मेस्सीले असिस्ट गरेका थिए। त्यस्तै बुर्नाटले इन्जुरी टाइममा गोल गरे। सिजनको चौथो जितपछि 5 खेलबाट 13 अङ्क जोडेर पिएसजी शीर्ष स्थानमा रहेको छ। लगातार दोस्रो जितसहित भारत एसिया कपको सुपर 4मा पुगेको छ। युएईमा जारी प्रतियोगिता अन्तर्गत गैराती हङकङलाई 40 रनले हराउँदै भारत समूह विजेताको रूपमा अघिल्लो चरणमा प्रवेश गरेको हो। भारतले दिएको 193 रनको विशाल लक्ष्य पछ्याएको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रन मात्र बनाउन सक्यो। हङकङका लागि बाबर हायातले 35 बलमा 41 तथा किञ्चित शाहले 28 बलमा 30 रन बनाए। अर्शदीप सिंह, रविन्द्र जडेजा र आवेश खाँले एक एक विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 192 रन बनाएको थियो। भारतका लागि सूर्यकुमार यादव र विराट कोहलीले अभिजित अर्धशतक बनाए। यादवले 68 तथा कोहलीले 44 बलमा 1 चौका र 3 छक्का सहित 59 रन बनाएका थिए। केएल राहुलले 36 तथा रोहित शर्माले 21 रन बनाएर आउट भएका थिए। प्रिमियर लिगमा बुधबार राति भएको खेलमा तीन ठूला टिम म्यान्चेस्टर सिटी, आर्सनल र लिभरपुलले जित निकालेका छन्। तीनवटै टिमको जित फरक फरक किसिमको रह्यो। यस सिजन उच्च लयमा रहेको आर्सनलले लगातार पाँचौं खेल जित्ने क्रममा एस्टन भिल्लालाई 2-1ले हरायो। 100% नतिजा निकाल्ने एक्लो टिमको रूपमा रहेको आर्सनलले 5 खेलबाट 15 अङ्क जोड्दै शीर्ष स्थानमा यथावत छ। त्यस्तै बोरुसिया डर्टमुन्डबाट यसै संस्करणमा च्याम्पियन सिटी पुगेका नर्वेजियन हलान्डरले प्रिमियर लिगमा पनि आफूलाई अभ्यस्त गराइराखे। यसको प्रमाण उनले लिगमा लगातार दोस्रो खेलमा ह्याट्रिक गरेर प्रमाणित गरिसकेका छन्। हाल्यान्डरले पहिलो हाफमा ह्याट्रिक गर्दा सिटीले न्यूक्यासललाई 6-0ले पराजित गर्यो। उनले अघिल्लो खेलमा सिटीलाई क्रिस्टल प्यालेस विरुद्ध पुनरागमन जित दिलाउने क्रममा दोस्रो हाफमा ह्याट्रिक गरेका थिए। न्यूक्यासल विरुद्ध भने हाल्यान्डरले 38 मिनटभित्रमै ह्याट्रिक गरे। घरेलु मैदान एतिहाद स्टेडियममा उनले 12औं, 23औं र 38औं मिनटमा गोल गरे। सिजनको चौथो जित निकालेको सिटी 13 अङ्कसहित दोस्रो स्थानमा छ। सिटीले यस सिजन 19 गोल गरिसकेको छ। त्यस्तै फार्बियोले इन्जुरी टाइममा गोल गरेपछि लिभरपुलले न्यूक्यासल युनाइटेडमाथि 2-1 को पुनरागमन जित निकालेको छ। यस सिजनमा लिभरपुलको यो दोस्रो जित हो। 2 जित, 2 बराबर र 1 हारबाट 8 अङ्क जोडेको लिभरपुल अङ्क तालिकामा 5औं स्थानमा उक्लेको छ। त्यस्तै लिगको अर्को खेलमा टोटनहम र वेस्ट हमले 1-1 को बराबरी खेलेका छन्। टोटनहम 5 खेलबाट 3 जित र 2 बराबरी सहित 11 अङ्क जोडेर तेस्रो स्थानमा छ। साउदी अरेबियाले सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा एक महिलालाई 45 वर्षको जेल सजाय सुनाएको छ। विज्ञहरूका अनुसार साउदी अरबमा यस्तो खालको यो दोस्रो घटना हो। साउदी अरेबियाको एक आतंकवाद अदालतले नौरा बिन्त सैद अल काहतानीलाई सामाजिक सञ्जाल पोस्टहरू मार्फत सामाजिक ढाँचामा खलल पार्ने प्रयास गरेको र सरकारी आदेशहरूको उल्लङ्घन गरेकोमा दोषी ठहर गरेको छ। रिपोर्टरका अनुसार ती महिलाले साउदी अरेबियाका नेताहरूको आलोचना गरेकी थिइन्, तर त्यसबाहेक उनको सोसल मिडिया पोस्टसँग सम्बन्धित कुनै पनि जानकारी अहिलेसम्म सेयर गरिएको छैन। यसअघि 9 अगस्तमा अर्की एक महिलालाई ट्विटरमा गरेको गतिविधिमा 34 वर्षको जेल सजाय सुनाइएको थियो। यी महिला लिड्स विश्वविद्यालयमा पीएचडी विद्यार्थी थिइन्। उनको नाम सलम अल साहेबा रहेको बताइएको छ। उनी यसै वर्षको जनवरीमा साउदी अरबमा छुट्टी मनाउने क्रममा पक्राउ परेकी थिइन्। सलमा साहबालाई सरकारी आदेशको उल्लङ्घन लगायत अन्य कयौं आरोपमा पनि दोषी ठहर गरिएको थियो। यस विषयमा जानकार एक विज्ञले बीबीसी न्युज our कार्यक्रममा काहतानीमाथि लागेको आरोपको दायरा निकै ठूलो भएको बताएका छन्। उनलाई आतंकवाद विरोधी र साइबर अपराध विरुद्धको कानुन अन्तर्गत कारबाही गरिएको हो। यी यस्ता कानुन हुन् जस अन्तर्गत सरकारको आलोचनासँग सम्बन्धित पोस्टहरू टाढासम्म पनि अपराध मान्न सकिन्छ। गत वर्षदेखि हालसम्म केही अन्य महिला कार्यकर्ताले पनि सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा हिरासतमा राखिएको छ। अब उनीहरूलाई पनि कडा सजाय सुनाउन सकिने आशंका गरिएको छ। युरोपियन युनियन इयुका विदेश मन्त्रीहरू रुससँगको भिसा सम्झौता निलम्बन गर्न सहमत भएका छन्। यससँगै रुसी नागरिकलाई युरोपेली मुलुकहरूमा प्रवेश पाउन असहज हुने भएको छ। युक्रेन लगायत केही राष्ट्रहरूले रुसमाथि पूर्ण प्रतिबन्ध लगाउन माग गरे पनि फ्रान्स र जर्मनी त्यसको विपक्षमा उभिएका थिए। गत फेब्रुअरीमा रुसले युक्रेनमाथि सैन्य कारबाही सुरु गरे यता लाखौं रुसी नागरिकहरूले युरोपको यात्रा गरेका छन्। रुससँग सीमा जोडिएका अन्य युरोपेली मुलुकहरूले थप प्रतिबन्ध लगाउन सक्ने अपेक्षा गरिएको छ। रुसका उपविदेश मन्त्रीले युरोपेली युनियनले आफ्नो खुट्टामा आफै गोली प्रहार गरेको प्रतिक्रिया दिएका छन्। उनले इयुको पछिल्लो कदमको रुसले जवाब दिने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घले चीनमाथि उइगुर मुस्लिम समुदाय विरुद्ध मानवता विरोधी अपराध गरेको आरोप लगाएको छ। राष्ट्रसङ्घीय मानवाधिकार आयोगले चीनको सिन्जियान प्रान्तका अल्पसंख्यक मुस्लिम आदिवासी समुदाय विरुद्ध गम्भीर मानवाधिकार उल्लङ्घनको आरोप लगाएको छ। राष्ट्रसङ्घको बहुप्रतीक्षित प्रतिवेदनमा उइगुर मुस्लिमहरूलाई बन्धक बनाउने र बिना कारण कानुनी कारबाही गर्ने गरिएको जिकिर गरिएको छ। चिनिया सत्ताका यी कार्यहरू अन्तर्राष्ट्रिय अपराध र विशेष गरी मानवता विरुद्धको अपराध हुन सक्ने राष्ट्रसङ्घीय प्रतिवेदनको दलिल रहेको छ। त्यस्तै बेजिङले उइगुर समुदायमाथि बाध्यकारी श्रम तथा नियन्त्रित प्रजनन लागू गरेर मानवाधिकार उल्लङ्घन गरेको तर्क पनि गरिएको छ। चीनले सार्वजनिक नगर्न आह्वान गर्दै आएको प्रतिवेदन राष्ट्रसङ्घीय मानवाधिकार मुख्य आयुक्त मिसेल बेचेलेटको कार्यकालको अन्तिम दिनको मध्यराति सार्वजनिक गरिएको हो। प्रतिवेदनमा मानवाधिकार उल्लङ्घनलाई बढावा दिने नीतिहरू संशोधन गर्न चीनलाई सुझाव दिइएको छ। चीनले भने पश्चिमा देशहरूको उक्सावटमा कथा बनाइएको प्रतिक्रिया दिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।